जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, जय राधा माधव कुञ्ज बिहारी। यशोदानन्दन ब्रज जन रञ्जन, यशोदा नन्दन ब्रज जन रञ्जन, जमुना तीरा वनचारी, जमुना तीरा वनचारी। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी।
समादरणीय भक्त सज्जन वृन्दहरूमा कोटि कोटि नमन गर्न चाहन्छु। म हुँ निर्दोष निताई दास र फेरि पनि डियर कृष्ण प्रोडक्सन भक्ति भजन यो युट्युब च्यानलमा म निर्दोष निताई दास एउटा अत्यन्त सुन्दर, अत्यन्त कर्णप्रिय र अत्यन्त भक्तिमय कथाका साथमा उपस्थित भइरहेको छु। प्यारा भक्त सज्जनवृन्द, भक्ति भजन युट्युब च्यानलबाट यहाँहरूले प्रत्येक दिन जसो, सधैँ जसो नयाँ नयाँ मिठा मिठा आधुनिक आधुनिक भजन कीर्तनहरू पनि सुनिरहनु भएको छ। हृदयस्पर्शी भजन कीर्तनहरूको आनन्द लिइरहनु भएको छ र साथसाथै हृदयस्पर्शी भागवत कथा, श्रीकृष्ण कथा र श्रीकृष्णका आत्मीय प्यारा भक्तवृन्दहरूको कथा यहाँहरूले सुनेर आनन्द लिइरहनु भएको छ, हर्षको अनुभव गरिरहनु भएको छ भन्ने मैले आश लिएको छु। र सधैँजसो मैले हजुरहरू समक्ष हात फैलाएर भिख माग्ने गरेको छु, भिक्षा माग्ने गरेको छु र आज पनि हजुरहरू समक्ष हात फैलाएर म भिक्षा माग्न चाहन्छु। मलाई भिक्षा दिनुहोला। मैले भने मलाई धनको भिक्षा होइन, मलाई दौलतको भिक्षा होइन, मलाई ऐश्वर्यको भिक्षा होइन। हजुरहरूले दिन चाहनुहुन्छ भने मलाई हजुरहरूले अब कानको भिक्षा दिनुहोस्। मलाई आधा घन्टा 45 मिनट मलाई कानको भिक्षा दिनुहोस्, किनकि म पनि हजुरहरूलाई भिक्षा दिन्छु। हजुरहरू मलाई कान भिक्षा दिनुहोस्, म हजुरहरूलाई कृष्णको कथा भिक्षा दिन्छु। अबको केही समय हामी कृष्ण कथामा रमाउनेछौँ। आज मैले यहाँहरूको आनन्दका लागि, यहाँहरूको लागि भनेर मैले विशेष कथा रोजेर ल्याएको छु। यो कथा रहेको छ भक्त बिल्वमङ्गल ठाकुरको। भक्त बिल्वमङ्गल ठाकुरको कथा यति रोचक र यति उत्प्रेरक छ कि प्रत्येक भक्तहरूले बिल्वमङ्गलको कथा सुन्नुपर्छ र यसलाई मनन गर्नुपर्छ र त्यसबाट यति ठुलो शिक्षा हामीहरूले पाउन सक्छौँ। बिल्वमङ्गलको कथाको म अलिकति पृष्ठभूमि बताउन चाहन्छु। भगवानका भक्त हुनुहुन्थ्यो सुरुमै पनि, तर त्यति उच्च कोटिको भक्त भने हुनुहुन्न थियो। भगवानका भक्तहरू धेरै कोटिका हुने गर्नुहुन्छ, लेभल अनुसार भक्तहरू फरक हुनुहुन्छ र बिल्वमङ्गल ठाकुर भने त्यो उच्च लेभलको भक्त हुनुहुन्न थियो र उहाँ एउटी वेश्यासँग आसक्त हुनुहुन्थ्यो र कुनै कारणवश त्यो वेश्यालाई उहाँ छोडेर वृन्दावन धाम जानुभयो र वृन्दावन धाम जाँदै गर्दा बाटोमा फेरि अर्की एउटी स्त्रीसँग उहाँ आसक्त हुनुभयो र त्यस समय उहाँले के गर्नुभयो, उहाँले आफ्नो आँखा आफैले फुटाउनु भयो र किन फुटाउनु भयो, के का लागि फुटाउनु भयो, म आज यो स्टोरी, यो रोचक कथा र बिल्वमङ्गल पहिला पूर्व जन्ममा को हुनुहुन्थ्यो र के कारणले गर्दा बिल्वमङ्गलले त्यस्तो किसिमको चाहिँ आफ्नो जीवन प्राप्त गर्नुभयो, म यसको बारेमा यहाँहरूलाई बताउन जाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला, अन्यत्र कतै आफ्नो ध्यानलाई नबाँड्नुहोला, अन्यत्र कतै आफ्नो एकाग्रतालाई नलैजानुहोला। म यो हार्दिक अनुरोध यहाँहरूमाझ गर्न चाहन्छु। हरे कृष्ण। भनिएको छ बिल्वमङ्गल ठाकुर, भक्त बिल्वमङ्गल एक दक्षिण भारतीय भक्त हुनुहुन्थ्यो। ब्राह्मण कुलमा जन्मिनु भएको थियो र साथै ऐश्वर्यशाली, वैभवशाली, समृद्ध परिवारमा उहाँको जन्म भएको थियो। र बिल्वमङ्गल भक्त हुनुभन्दा अगाडि उहाँ निराकारवादी, निर्विशेषवादी हुनुहुन्थ्यो। भगवानको निराकार स्वरूपलाई मान्ने गर्नुहुन्थ्यो र पछि उहाँ भगवानको भक्त त बन्नुभयो, कृष्णको भक्त बन्नुभयो, तर त्यति उच्च लेभलको भक्त भने उहाँ बन्नु भएन, काम चलाउ भक्त बनिरहनु भयो। र यस प्रकार काम चलाउ भक्त बन्नुभएको थियो र उहाँले आफ्नो जीवनमा उहाँको विवाह भएको थियो, उहाँकी एक सुन्दर, एक सुशील पत्नी पनि थिइन् घरमा। तर यति हुँदाहुँदै पनि उहाँको बाटो बिग्रिएको थियो, उहाँको सङ्गत अलिकति नराम्रो थियो। उहाँले एकजना वेश्या, चिन्तामणि नाम गरेकी वेश्यालाई पाल्नु भएको थियो र प्रत्येक दिन तिनै वेश्यासँग भेट्नको लागि भनेर उहाँ जाने गर्नुहुन्थ्यो। आफ्नो अधिकांश समय उहाँ तिनै चिन्तामणि नाम गरेकी वेश्यासँग बिताउने गर्नुहुन्थ्यो। एकपटकको कुरो, बिल्वमङ्गल ठाकुरका पिता स्वर्गवास हुनुभयो र स्वर्गवास हुनुभएपछि सम्पूर्ण गाउँलेहरू मिलेर पिताको लासलाई घाटतर्फ लिएर गए र बिल्वमङ्गल पनि आफ्नो पिताको लाससँगै दाह संस्कार गर्नको लागि घाटतर्फ गए र यसरी घाटमा गएर पिताको दागबत्ती दिए र उनले पण्डितलाई छिटोभन्दा छिटो, छिटो गर, छिटो गर, छिटो गर भनिरहेका थिए। किन? किनकि उनी वेश्यासँग भेट्न जान चाहन्थे। ल हेर्नुहोस्, आफ्नो पितालाई घाटमा लिएर गइरहेको छ, भर्खर आफ्ना पिता स्वर्गवास हुनुभएको छ, तर पनि त्यसको चिन्ता बिल्वमङ्गललाई छैन, तैपनि त्यसको अलिकति पनि पीडा बिल्वमङ्गललाई छैन। बिल्वमङ्गल आफ्नो पिताको लास जलाइरहेका छन्, दागबत्ती दिइरहेका छन्, तैपनि मनै मन कुन बेला म त्यो चिन्तामणि वेश्यासँग भेट्न जान पाउँछु, म कुन बेला उसँग फेरि मेरो प्रेम लाभ गर्न पाउँछु भन्ने त्यो मनमा उत्सुकता उनको मनमा थियो। ल हेर्नुहोस् है। र उनले त्यही भएर पण्डितजीलाई, जो मन्त्रहरू जपिरहेका थिए, कर्म गरिरहेका थिए, ती पण्डितजीहरूलाई अलि छिटो गर्नु, छिटो गर्नुहोस्, हतार भइसक्यो, मलाई हतार भइसक्यो भनेर पण्डितजीहरूलाई छिटो काम गराइरहेका थिए बिल्वमङ्गल ठाकुरले। त्यसै समय आकाशबाट मुसलधारे वर्षा भयो, पानीको भेल बग्न थाल्यो, खोला ठुलो भएर उर्लियो। हेर्नुहोस्, अनि सबैजना जति पनि मलामी आएका थिए उनीहरू पनि घर फर्किए र अन्धकारको समय थियो। बिल्वमङ्गल तुरुन्त आफ्नो पिताको लास जलाउँदै गरेका थिए, त्यहाँ छोडेर उनी त्यसपछि चिन्तामणि वेश्यासँग भेट्न भनेर गए। र यसरी उनले, किनकि खोला एकदमै बढेको थियो, अरू बेला त सजिलैसँग पुल तरेर जान सक्थ्यो वा अरू कुनै उपायले जान सक्थ्यो भने यस समय खोला एकदमै ठुलो बढेको थियो, मुसलधारे पानी परिरहेको थियो र उनी खोला तर्न सकेनन्। तर पनि जसो तसो गरेर पौडी खेलेर भए पनि बिल्वमङ्गलले खोला तरे र खोला तरेर चिन्तामणि वेश्याको घरमा पुगे। त्यस समय चिन्तामणि वेश्याले के विचार गरेकी थिइन् भन्दाखेरि सम्भवतः अब बिल्वमङ्गल ठाकुर आउँदैनन् होला, किनकि मुसलधारे पानी परेको छ, बाढी आएको छ, अब यस्तो समयमा सायद बिल्वमङ्गल आउँदैन होला, अब सुत्नु पर्यो। किनभने प्रत्येक रात बिल्वमङ्गल चिन्तामणि वेश्यासँग भेट्न जाने गर्थे, समय बिताउने गर्दथे। यस समय चिन्तामणिले विचार गरिन् अब आउँदैनन् होला, पानी परेको छ, त्यसकारण उनी सुते। जो चिन्तामणि वेश्या थिइन् उनी सुतिन् यो सोचेर कि बिल्वमङ्गल आउँदैनन् भनेर। त बिल्वमङ्गल आए र आएर यसो बाहिर हेरे, गेट लगाएको छ, चुकुल लगाएको छ। त उनले के गरे भन्दा उनी सर्पो समातेर, हेर्नुहोस् अँध्यारोको समय थाहा थिएन के हो, डोरी हो कि सर्पो हो, सर्पो झुन्डेर बसिरहेको थियो, त्यही सर्पोलाई डोरी भनेर समातेर बिल्वमङ्गल चिन्तामणिको कोठामा पुगे। ल हेर्नुहोस् कति आसक्ति, कति आसक्ति हेर्नुहोस्। अनि के हुन्छ, घटना एकदमै रोचक छ, एकदम रमाइलो छ, ध्यान दिएर सुन्नुहोला, अन्यत्र भिडियोलाई स्किप नगर्नुहोला, यो कथालाई अन्यत्र स्किप नगर्नुहोला। त बिल्वमङ्गल सर्पोमा समातेर उक्लिए र वेश्याको कोठामा पुगे। अनि वेश्यालाई उठाए, चिन्तामणिलाई उठाए, म आएँ, म आएँ चिन्तामणि, म आएँ। जब चिन्तामणिले बिल्वमङ्गल आएको थाहा पाइन् त्यसपछि आएर उनी चकित परिन्, ओहो अचम्मै भएन, ओहो कसरी आउनुभयो तपाईँ, यस्तो वर्षा भएको छ, यत्रो ठुलो पानी परेको छ, म त तपाईँ आउनुहुन्न होला भनेर म त सुतिसकेँ, म त निदाइसकेँ, यो त अचम्मै भयो, तपाईँ कसरी आउनुभयो? ए म पौडी खेलेर आएँ जसो तसो, के गर्ने, म तिमीलाई एकदम प्रेम गर्छु, एकदम माया गर्छु, तिम्रो मायाको लागि म तिम्रो लागि यति पनि गर्न सक्दिनँ होला त प्रिया, पौडी खेलेर आएँ नि म, ज्यानको बाजी लगाएर आएँ नि म, अनि तल गेट लगाएको छ, ढोका लगाएको छ, कसरी आउनुभयो त यहाँ कोठामा? म डोरी समातेर आएँ नि। डोरी कहाँ छ यहाँ डोरी, कुन डोरी समात्नु भयो भनेर चिन्तामणिले भने। खोइ त्यहाँ डोरी एउटा थियो, म त्यही डोरी समातेर आएँ। खोइ हेरौँ त हेरौँ कुन डोरीमा समातेर तपाईँ आउनुभयो भने। यसो आएर हेर्ने भएको त कहाँ डोरी हुनु, त्यो त एकदम ठुलो अजिङ्गर सर्प पो रहेछ।
अजिङ्गर सर्प समातेर बिल्वमङ्गल चिन्तामणि, यो रियल घटना हो प्यारा भक्त सज्जन, यो कुनै बनावटी घटना होइन, यो वास्तविक हो। बिल्वमङ्गल ठाकुर जन्मिएको स्थान आज पनि छ दक्षिण भारतमा। र वास्तवमै भक्तहरूका महान महान कथाहरू, नास्तिक व्यक्तिहरू यी कथाहरूलाई, भगवानका भक्तहरूका लीलाहरूलाई कल्पना मान्दछन्, यो सबै फेरी टेलहरू, हजुरबाका कहानीहरू हुन् मान्दछन्, तर वास्तवमा त्यो होइन। यो संसारमा भगवानले जसरी महान महान कार्यहरू गर्नुभएको छ, भगवानले जसरी अद्भुत कार्यहरू गर्नुभएको छ र भक्तहरूको जीवनमा पनि यस्ता अद्भुत घटनाहरू घटेका छन्। वास्तवमा त्यो अहिले पनि घटिरहेका छन्। आज वर्तमान समयमा पनि यस्ता धेरै घटनाहरू घटिरहेका छन्। तपाईँहरूकै जीवनमा पनि घटिरहेको छ, हामीहरू सबैको जीवनमा भक्तिमय घटनाहरू घटिरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन, थाहा भए पनि हामी व्यक्त गर्दैनौँ, तर घटिरहेको हुन्छ। त बिल्वमङ्गल ठाकुरको पनि यस्तै अद्भुत कथा ध्यान दिएर सुन्नुहोला। त त्यो त अजिङ्गरको एकदमै बडेमाको अजिङ्गरको समातेर बिल्वमङ्गल आएका रहेछन्। तैपनि प्रिया, म तिमीलाई प्रेम गर्छु, के गर्ने, म तिम्रो प्रेमको भोको छु, म तिम्रो प्रेमको भिखारी छु भनेर बिल्वमङ्गलले चिन्तामणिलाई प्रशंसा गर्न थाल्दछन्। अनि चिन्तामणिले यसो विचार गरेर बिल्वमङ्गललाई भनिन्, हरे कृष्ण, तपाईँ जति ममा आसक्त हुनुहुन्छ, जति मेरो शरीरमा आसक्त हुनुहुन्छ, जति मेरो प्रेममा तपाईँ आसक्त हुनुहुन्छ, यदि यो आसक्ति तपाईँको श्रीकृष्णतर्फ मोडिने हो भने तपाईँ कति महान बन्नुहुन्थ्यो होला, तपाईँले मोक्ष प्राप्त गर्नुहुन्थ्यो। तर तपाईँको दुर्भाग्य, तपाईँ म यो शरीरमा, मेरो शरीरमा आसक्त हुनुहुन्छ भनेर चिन्तामणिले यस्तो किसिमले जवाफ दिइन्। जब यो जवाफ दिने बित्तिकै बिल्वमङ्गल भगवानका भक्त हुनुहुन्थ्यो, त्यति उत्कृष्ट भक्त त हुनुहुन्न थियो, कनिष्ठ लेभलको भक्त हुनुहुन्थ्यो। कनिष्ठ, मध्यम र उत्तम गरेर तीन कोटिको भक्त हुन्छन्। भर्खरको स्टार्टिङ नियोफाइट भक्तहरूलाई कनिष्ठ भक्त भनिन्छ र कनिष्ठ स्टेजको भक्त हुनुहुन्थ्यो बिल्वमङ्गल। त्यही भएर उहाँलाई मनमा चिन्तामणिले भनेको कुराले चस्स बिज्यो, ओहो साँच्चै हो है, म किन यो चिन्तामणिसँग आसक्त भइरहेको छु, के का लागि आसक्त भएको छु म? हो, यिनले मलाई सही कुरा बताइन्। यदि यही आसक्ति मेरो भगवान् श्रीकृष्णप्रति हुने हो भने उहाँको प्रेम म पनि यसै गरेर श्रीकृष्णलाई मैले प्रेम गर्ने हो भने त निश्चित मेरो जीवनमा मैले मोक्ष प्राप्त गर्छु, मैले भगवानको चरण प्राप्त गर्छु। ओहो ल भयो, मैले ठुलो गल्ती गरेछु, म त ठुलो अन्धकारमा पो डुबेको रहेछु, भएन भनेर तुरुन्त बिल्वमङ्गल ठाकुर तुरुन्त ती बेस्यालाई त्यहीँ छोडेर, चिन्तामणिलाई त्यहीँ छोडेर उहाँ वृन्दावनको बाटोतर्फ लाग्नुभयो। भयो, अब म यो मोहमायामा पर्दिनँ, अब म यो संसारिक भोग विलासलाई म त्यागिदिन्छु, म चिन्तामणिलाई छोडिदिन्छु, अब म भगवान् श्रीकृष्णको यसै गरेर म श्रीकृष्णमा आसक्त हुन्छु, यसै गरेर श्रीकृष्णको भजन गर्छु, भक्ति गर्छु, यसै गरेर श्रीकृष्णलाई प्रेम हुन्छु, श्रीकृष्णको दर्शन गर्नको लागि म यसै गरेर लालायित हुनेछु भनेर बिल्वमङ्गल यो अठोट लिएर श्री वृन्दावन धामतिर दौडिनुभयो, हिँड्नुभयो हैन। त्यस समय अब ट्रेनको व्यवस्था थिएन, हिँडेरै जानु पर्थ्यो, सवारी दुई खुट्टा नै हुन्थ्यो सवारी। त बिल्वमङ्गल यसरी हिँडेर जानुभयो वृन्दावनतर्फ र वृन्दावनको बाटो जाने क्रममा रात पर्छ र रातको समय अब बास बस्नु पर्यो र बास बस्नको लागि कुनै एक गृहस्थको घरमा बिल्वमङ्गलले गएर अनुरोध गर्नुहुन्छ कि मलाई आज एक रातको लागि कृपया बास दिनुहोला। त गृहस्थी जो थिए दम्पति, उनीहरू एकदमै राम्रा थिए, सज्जन थिए, भनिएको छ भगवानका भक्त नै थिए भनेर कतै भनिएको छ। त उहाँहरूले बिल्वमङ्गल जो साधु भेषमा हुनुहुन्थ्यो, भगवानका भक्त जस्तो देखिनुहुन्थ्यो र उहाँलाई घरमा बास दिए एक रातको लागि। र यसरी बिल्वमङ्गल त्यस घरमा बस्नुभयो रात बिताउनको लागि भनेर। त उहाँले देख्नुभयो कि त्यो घरकी जो गृहिणी थिइन् असाध्यै राम्री थिइन्। ध्यान दिएर सुन्नु होला है, घरकी जो गृहिणी थिइन् असाध्यै राम्री थिइन् र त्यो गृहिणीलाई देखेर बिल्वमङ्गल ठाकुरको मनमा फेरि आसक्ति पलाउन थाल्यो, आकर्षण पलाउन थाल्यो र उनले खालि खाँदाखेरि पनि बस्दाखेरि पनि उनले त्यही घरकी गृहिणीलाई मात्रै हेरिरहन्थे। बिल्वमङ्गलले नजर लगाइरहन्थे। जब यसरी नजर लगाइरहन्थे, हेरिरहन्थे, ती गृहिणीकी श्रीमानले यो कुरा हेरिरहनु भयो, यो कुरा चाल पाइरहनु भयो। अनि त्यसपछि उहाँले एकचोटि बिल्वमङ्गललाई सोध्नुभयो, जो घरका जो गृहस्थ थिए, पति थिए, पतिले बिल्वमङ्गललाई, तपाईँले मेरो श्रीमतीलाई किन यसरी हेरिरहनुहुन्छ, किन यसरी नजर लगाइरहनुहुन्छ महोदय? हजुर त एकदमै महान व्यक्ति जस्तो देखिनुहुन्छ, एकदमै भने सम्पन्न, एकदमै समृद्ध परिवारबाट आउनुभएको छ, अनि किन यसरी हेरिरहनु भएको छ भनेर ती जो पति थिए, पतिले सोधे। त्यसपछि बिल्वमङ्गलले बताउनु भयो, एकदम डाइरेक्ट फ्रेङ्कली बताए बिल्वमङ्गलले, मलाई तपाईँको श्रीमती एकदमै मन पर्यो, म असाध्यै राम्री लाग्यो, म तपाईँको श्रीमतीलाई एकचोटि चुम्बन गर्न चाहन्छु, म आलिङ्गन गर्न चाहन्छु तपाईँको पत्नीलाई। जब बिल्वमङ्गलले यो बताए, हेर्नुहोस् है कस्तो रोचक प्रसङ्ग छ। बिल्वमङ्गलले सिधै यो कुरा मनमा अलिकति पनि नलो, कतिसम्म आसक्त हुनुहुन्थ्यो बिल्वमङ्गल स्त्रीहरूमा, ल हेर्नुहोस् है, यतिसम्म आसक्त, स्त्रीहरूमा आसक्त, भोगमा आसक्त व्यक्तिहरू पनि कृष्णको भक्तिमा कति अगाडि बढ्न सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो यो। यदि सिरियस भएको खण्डमा जस्तो सुकै व्यक्ति पनि, नरककुण्डमा डुबेको व्यक्ति पनि ऊ कृष्णको भक्त बन्न सक्छ र उसले कृष्णको कृपा पाउन सक्छ, साक्षात् दर्शन गर्न सक्दछ भन्ने कुराको यो ज्वलन्त, यो एकदमै शक्तिशाली उदाहरण हो बिल्वमङ्गल ठाकुरको। त्यही भएर अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। तपाईँ जब यो बिल्वमङ्गल ठाकुरले भन्नुभयो कि म तपाईँको श्रीमतीलाई चुम्बन गर्न चाहन्छु, आलिङ्गन गर्न चाहन्छु, म रात बिताउन चाहन्छु भन्ने यो प्रस्ताव जब राखे, त्यसपछि आएर ती जो पति थिए उनलाई खासै अफसोस भएन, खासै यो कुराले असर गरेन, किनकि उनी एकदमै धर्मात्मा थिए, ज्ञानी थिए, धर्मात्मा थिए। आफ्नो अतिथि अतिथि देवो भव भन्ने कुरा उनले राम्रोसँग बुझेका थिए। प्राय आज पनि हामी देख्छौँ जो जो संस्कारी परिवारहरू छन्, जो जो धर्मात्मा परिवारहरू छन्, उनीहरू अतिथि देवो, अतिथिलाई देवताको रूपमा पूजा अर्चना गर्दछन् र अतिथि वास्तवमा भगवानकै रूप पनि हो भनेर शास्त्रमा बताइएको छ। रातको समयमा आएको अतिथिलाई कहिले पनि अनादर नगर्नु, खुवाउनु, राख्नु भनेर शास्त्रमा बताइएको छ। चित्त नदुखाउनु, किनभने भगवानले पनि अतिथिको रूप धारण गरेर आउन सक्नुहुन्छ भनेर यत्रतत्र शास्त्रहरूमा पनि बताइएको छ। त अतिथि देवो भव यो कुरालाई राम्रोसँग बुझेका ती जो पति, उनले बिल्वमङ्गलको प्रस्ताव स्वीकार गरे। ल ठिक छ महोदय, अब हजुरको खुसीका लागि म मेरी पत्नीलाई तयार हुनको लागि आदेश दिन्छु भनेर उनले स्वीकार गरे पतिले। र त्यसपछि बिल्वमङ्गल अब उनको पत्नीसँग भोग गर्नको लागि मनमा इच्छा लिएर बसे। त्यसपछि ती पतिले आफ्नी पत्नीलाई बोलाइन्, आऊ त यता आऊ। के भयो? पत्नी पनि सती थिइन्, पतिव्रता थिइन्, आज्ञाकारिणी थिइन् र पतिले पत्नीलाई भने, अब हेर यी जो अतिथि छन्, यी अतिथिले तिमीसँग भोग गर्न चाहेका छन्, तिमीलाई चुम्बन गर्न चाहेका छन्, रात बिताउन चाहेका छन्, तिमीले यो अवसर देऊ है, तिमी एकदमै अतिथिलाई राम्रोसँग सेवा गर, उनलाई अलिकति पनि चित्त नदुखाऊ, उनलाई पूर्ण रूपले सन्तुष्ट राख भनेर पतिले आदेश दिए। अब पत्नी धर्मात्मी थिइन्, हेर्नुहोस्। अब अहिलेको समयमा यो कुरा गर्यो भनेदेखि फेरि त्यसको गलत अर्थ लाग्न सक्छ, तर पहिले पहिलेको समयमा पत्नीहरू अत्यन्त सती हुन्थे। पतिको मुखबाट जस्तो कुरा निस्किन्छ, जस्तो आदेश निस्कन्छ, त्यो आदेशलाई शिरोधार्य गर्दथे, मरेर पनि पालना गर्न तयार हुन्थे। यो पतिव्रता थियो त्यो समयमा। तर अहिले पतिव्रता हामीहरूले देखिसकेका छौँ, प्राय प्र्याक्टिकली अहिले पतिव्रता छैन। त्यस कारणले गर्दा यो कुरा गर्नुभन्दा नगर्नु राम्रो हुन्छ। तर पनि कथा प्रसङ्गमा आएको भएर यो मैले गर्नुपर्ने भएको छ, त्यसको लागि यहाँहरूले अन्यथा नसोचिदिनु होला। यो वास्तविक घटना हो। र के भयो भन्दा पत्नीले हुन्छ भने त्यसको प्रतिवाद पनि गरिनन्, आफ्नो श्रीमानसँग झैझगडा पनि किन म यस्तो गर्ने, मलाई यस्तो सोच्या तपाईँले भनेर त्यस्तो कुनै किसिमको वाद विवाद झैझगडा कुनै कुरा पनि मच्याउन चाहिनन् उनले। हुन्छ, अवश्य पतिको इच्छा पालना गर्नुपर्छ भनेर पालना गर्नको लागि तयार भइन्। त उनले के गरिन्, उनी राम्रोसँग चिटिक्क सिँगारिएर, कपाल कोरेर, लिपस्टिक लगाएर, साडी लगाएर एकदमै राम्री बनेर बिल्वमङ्गल ठाकुरको कोठामा गइन्। र बिल्वमङ्गल ठाकुरको कोठामा गइन् अनि बिल्वमङ्गल ठाकुरले देख्नुभयो अत्यन्त राम्री भएर, अत्यन्त सुन्दरी भएर घरकी गृहिणी आएकी छिन्। र गृहिणीले भनिन्, ल प्रभु, म हजुरको सेवाको लागि उपस्थित भएको छु, हजुरले जसरी चाहनुहुन्छ मलाई त्यसै गरी आनन्द लिनुहोस् भनेर जब गृहिणीले यो बताइन्, बिल्वमङ्गलको हृदयमा तुरुन्त भगवानको कृपावश तुरुन्त आत्मज्ञान प्राप्त भयो हृदयमा। त्यो ज्ञान के भन्दा, मैले यिनीभन्दा पनि राम्री चिन्तामणि वेश्यालाई छोडेर वृन्दावन धामको लागि म प्रस्थान गरेको मान्छे, हिँडेको मान्छे भगवान प्राप्त गर्नको लागि भनेर मैले जुन कुरा छोडेँ त्यो कुरा फेरि, जुन कुरा मैले ओकलेँ त्यसलाई म फेरि खाउँ। त बिल्वमङ्गलको हृदयमा भगवान्ले दिव्य ज्ञान प्रदान, परमात्माको रूपमा दिव्य ज्ञान प्रदान गरिबक्स्यो। र तुरन्त बिल्वमङ्गलले भन्नु, मैले छोडिसकेको कुरो, वाकेको कुरो म फेरि खाउँ, होइन, यो सम्भव छैन। तुरन्त यो मनमा सोचेर उहाँले चाहिँ ती गृहिणीसँग एउटा अनुरोध गरे, माताजी म हजुरसँग एउटा अनुरोध गरौँ। कस्तो अनुरोध? हजुरले त्यो कपालमा लाउनु भएको हेयरपिन मलाई दिनुहोस् न। हुन्छ भनेर उनले हेयरपिन झिकेर दिइन्।
हेयरपिन झिकेर दिने बित्तिकै बिल्वमङ्गलले आफ्नो आँखालाई, यही आँखाको कारणले गर्दाखेरि म मोहमायामा फसेको छु, अबदेखि म मोहमायामा फस्दिनँ भनेर त्यो जुन हेयरपिनले आफ्नो दुवै आँखा घोचेर फुटाले बिल्वमङ्गल ठाकुरले। त्यही समय रगताम्य भयो, पुरा रगतको धारो बग्यो, दुवै आँखा फुट्यो। अब बिल्वमङ्गल त्यसपछि श्री वृन्दावन धामतिर आँखा नदेखी नदेखी वृन्दावन धामतिर लाग्नुभयो। भगवानको नाम लिएर, कृष्णको नाम जप्दै, कृष्णको नाम लिँदै वृन्दावन धामतिर जानुभयो। हेर्नुहोस् है। र वृन्दावन धाममा बिल्वमङ्गल अब बस्न थाल्नुभयो। कहिले पनि अब आइन्दा मायाको प्रभावमा नपर्ने चेष्टा गरेर, हेर्नुहोस् कति ठुलो उहाँले कदम चाल्नुभयो। त्यस्तो कदम त सम्भवतः आजकल कुनै पनि भक्तले चाल्न नसक्न सक्नुहुन्छ। यति भावुक भक्त हुनुहुन्थ्यो, एकदमै विशेष भावुक भक्त हुनुपर्छ आफ्नै आँखा फुटाउनको लागि। तर बिल्वमङ्गल त्यति भावुक भक्त हुनुहुन्थ्यो। चिन्तामणिलाई छोडेर आउनुभयो र वृन्दावन धाम दर्शन, भगवानको दर्शन गर्नलाई जाँदाखेरि पनि, भजन गर्नको लागि जाँदाखेरि बाटोमा गृहिणी अर्काकी स्वास्नीसँग आसक्त हुनुभयो। उहाँलाई एकदम पश्चाताप भएर आँखा फुटाउनु भएको, हेर्नुहोस्। र त्यसपछि वृन्दावन धाममा उहाँ बस्न थाल्नुभयो। कृष्णको भजन गर्नुहुन्थ्यो, दृष्टिविहीन हुनुहुन्थ्यो, आँखा देख्न सक्नुहुन्न थियो, अन्धो हुनुहुन्थ्यो, तैपनि भगवानको भजनमा दिन रात डुब्नुहुन्थ्यो, कीर्तन गरेर बस्नुहुन्थ्यो, जप गरेर बस्नुहुन्थ्यो। एकदमै तपस्यापूर्ण जीवन बिताइरहनु भएको थियो। प्र्याक्टिकली खानै खानुहुन्न थियो उहाँ, भजन र कीर्तनमा मात्रै व्यस्त हुनुहुन्थ्यो। हेर्नुहोस् है, कृष्णको नाम जप्न व्यस्त हुनुहुन्थ्यो। त भनिएको छ शास्त्रहरूमा, आचार्यहरू बताउनुहुन्छ कि स्वयं श्रीकृष्ण भगवान प्रत्येक दिन दुध लिएर बिल्वमङ्गल ठाकुरलाई खुवाउन आउनुहुन्थ्यो। बिल्वमङ्गल ठाकुरले भन्नु, तिमी को बालक, तिमी सधैँ यसरी दुध लिएर आउँछौ? म एकजना यहाँ मेरो गोठालोको छोरा हुँ, म हजुरको सेवा गर्नको लागि भनेर म हजुरलाई दुध ल्याइरहन्छु भनेर भगवान कृष्णले बताउनु भयो। आँखा त उहाँले देख्नुहुन्न थियो, तर प्रत्येक दिन गोपालजी कृष्णजी उहाँलाई दुध लिएर आउनुहुन्थ्यो र दुध खुवाउनुहुन्थ्यो। हेर्नुहोस्। र बिल्वमङ्गल ठाकुरले अत्यन्त प्रसिद्ध कृष्ण कर्णामृत नामक एउटा कविताहरूको, प्रार्थनाहरूको एउटा कृति पनि रचना गर्नुभएको छ। स्वयं चैतन्य महाप्रभुले त्यो कृतिलाई आफ्नो हातले उठाएर भक्तहरूले यो कृतिको अध्ययन गर्नु, यसबाट प्रेरणा लिनु, यो प्रार्थना स्तुति गर्नु भनेर आफ्ना भक्तहरूलाई, कृष्ण भक्तहरूलाई उहाँले उपदेश पनि दिइबक्सेको छ। महान भक्त हुनुहुन्थ्यो बिल्वमङ्गल। सुरुका दिनहरूमा उहाँका जीवनमा जस्तो सुकै घटना घटे पनि पछिका दिनहरूमा उहाँको भक्तिको पराकाष्ठ भयो। प्रेमको लेभलमा, भावको लेभलमा उहाँ कृष्णको प्रेमको लेभलमा उहाँ पुग्नुभयो। भनेको छ उहाँ पूर्वजन्ममा पनि, उहाँको पूर्वजन्मको घटना म अब तपाईँहरूलाई अलिकति छोटकरीमा सुनाउन चाहन्छु। पूर्वजन्ममा उहाँ एक सन्यासी हुनुहुन्थ्यो र कृष्णकै भक्त हुनुहुन्थ्यो, फेरि कृष्णकै भक्त हुनुहुन्थ्यो। त कसरी कृष्णको भक्त भएर पनि उहाँ पछि भने फलडाउन भएर उहाँ बिल्वमङ्गल भएर जन्मिनुभयो भन्ने एउटा रोचक प्रसङ्ग छ, रोचक छोटो कथा छ, ध्यान दिएर सुन्नुहोला। त पूर्वजन्ममा उहाँ एक सन्यासी हुनुहुन्थ्यो, कृष्णको भक्त हुनुहुन्थ्यो र भावको लेभल होइन, रागानुगा भक्तिको लेभलमा हुनुहुन्थ्यो, कृष्णको प्रेममा हुनुहुन्थ्यो। त उहाँले एकचोटि भागवतको आयोजना गर्नुभयो, भागवत कथाको आयोजना गर्नुभयो र धेरै भक्तवृन्दहरूलाई बोलाउनु भएको थियो भागवत कथामा। र भागवत कथा आयोजना गर्ने क्रममा अलिकति अर्थको अभाव भयो, आर्थिक अभाव भयो, पैसाको अभाव भयो। र यस प्रकार पैसाको खोजी गर्नको लागि, भक्तहरूलाई प्रसाद खुवाउनको लागि पैसाको खोजी गर्नको लागि भनेर, धनको खोजी गर्नको लागि भनेर उहाँ यत्रतत्र हिँड्नुभयो। यसरी हिँड्ने क्रममा उहाँ एउटा चिहान घाटमा आइपुग्नुभयो, भनेको एउटा घाटमा आउनुभयो। अनि त्यहाँ चाहिँ भर्खरै एउटी राजाकी छोरी राजकुमारीले शरीर छोडेकी थिइन्। मृत राजाकी छोरीको दाह संस्कार हुँदै थियो। हेर्नुहोस् है, राजकुमारीको दाह संस्कार हुन्छ, 18 वर्षको उमेरमा स्वर्गवास भएकी थिइन्। र राजपरिवारको चलन पहिला पहिला के हुन्थ्यो भने यदि कोही आफ्ना राजकुमार अथवा राजकुमारी मऱ्यो भनेदेखि उनीहरूका सम्पूर्ण रत्न आभूषणहरू पनि उनीहरूको लाससँगै जलाइदिने यो चलन थियो। र ती राजकुमारीको पनि जति पनि हिरा मोती जरत जति पनि आभूषणहरू थिए, बहुमूल्य बहुमूल्य आभूषणहरू, त्यो आभूषणहरू त्यहाँ जलाइदिएको थियो, घाटमा त्यहाँ आगोमा राखिएको थियो, चितामा राखिएको थियो। र त्यसपछि आएर बिल्वमङ्गल ठाकुरले देख्नुभयो त्यहाँ चाहिँ एकदमै हिरा मोतीहरू, ओहो यो त राम्रो, यो त उपाय, आफूलाई भागवत सप्ताहमा यहाँ भक्तहरूलाई प्रसाद खुवाउनु पर्ने छ, राम्रै विचार हो भक्तहरूलाई प्रसाद खुवाउने, होइन, एकदम सेवा, भक्तकै सेवा हो, भक्तहरूलाई प्रसाद खुवाउनु पर्ने छ, यहाँ त धन पाइया छ, पैसा पाइया छ, यति धेरै धन पाइया छ, भगवानको भक्तहरूको एकदम मजाले सेवा गर्न पाइने भयो भनेर उहाँले ती सम्पूर्ण हिरा मोतीहरूलाई, ती रत्न आभूषणहरूलाई उठाउन के थाल्नु भएको थियो, त्यस समयमा आकाशवाणी भयो। आकाशबाट तिनै राजकुमारीको आवाज आयो, गुन्जियो। राजकुमारीले भनिन्, हे महोदय, तपाईँ एउटा काम गर्नुहोस्, यो मेरो चितामा जलाउन लागेको यो जुन रत्न आभूषण छ यो नलिनुहोस्, तपाईँ मेरो घरमा जानुहोस्, मेरो बुबा, मेरो पिताश्री अत्यन्त धनाढ्य हुनुहुन्छ, उहाँसँग माग्नुहोस्, उहाँले तपाईँलाई जति चाहिन्छ त्यति दिनुहुन्छ धन भनेर भन्नुभयो, भनिन् ती राजकुमारीको आत्माले। त्यसपछि बिल्वमङ्गल राजकुमारीको आदेशअनुसार राजाकोमा गए र राजासँग सबै कुरा सुनाए कि तपाईँकी छोरीले मलाई यस्तो यस्तो आदेश दिइन्, त्यही भएर म तपाईँसँग धन माग्नको लागि आएको हुँ। राजाले पनि आफ्नी छोरीको इच्छा भन्ठानेर बिल्वमङ्गललाई भरपुर सम्पत्ति दिए, भरपुर पैसा दिए, धनमाल दिए। र त्यसपछि बिल्वमङ्गल ती पैसा लिए, त्यो धन लिएर भागवत सप्ताहमा आउनुभयो र भागवत सप्ताहमा सबै भक्तवृन्दहरूलाई त्यसबाट मिठो मिठो भोजन भगवानको प्रसादी खिलाउनु भयो। सयौँ हजारौँलाई प्रसाद खुवाउनु भयो बिल्वमङ्गलले, हजारौँलाई। वास्तवमा यो भगवत प्रसाद अनि त्यसपछि नाम कीर्तन, मथुरावास, यी भनेको भगवानका भक्तिका अङ्गहरू हुन्। यदि भक्तले प्रत्येक दिन भगवान कृष्णको प्रसाद सेवन गर्दछ, प्रत्येक दिन भक्तहरूको साथमा रहन्छ, प्रत्येक दिन नाम कीर्तन नाम जप गर्दछ भने ऊ निश्चित रूपले शुद्ध हुँदै जान्छ। र भक्तिका यी अङ्गहरू हुन्, यी अङ्गहरूलाई कहिले पनि छोड्नुहुन्न। भगवानको प्रसाद खाएर भक्तहरू, मानिसहरूको हृदय सफा हुँदै हुँदै जान्छ र उनीहरू निश्चित रूपमा एक दिन शुद्ध भक्त बन्दछन्। त बिल्वमङ्गलले त्यही भएर सबैलाई प्रसाद खुवाउनु भएको थियो। र अझै पनि प्रसाद खुवाउने क्रममा केही कुरा कमी भयो, अलिकति अझै केही भक्तहरूलाई प्रसाद खुवाउन पाइएन, अनि फेरि धनको अभाव भयो र फेरि धन लिनको लागि भनेर बिल्वमङ्गल त्यही चितामा गए र चितामा जे पर्ला उही टर्ला, आखिर यो मरेर गएका त हो नि, मरेर गएकालाई यो आगोले खानुभन्दा बरु भक्तहरूलाई खुवाइदिनु राम्रो हो, हैन? भक्तहरूलाई खुवायो भने कमसेकम भगवान खुसी बन्नुहुन्छ, भगवानको सेवामा लगाउने हो नि, किन यो बेकारमा यो आगोलाई खुवाउनु भनेर उनले तुरुन्त त्यो चितामा जल्दै गरेको जुन हिरा मोती छ त्यो हिरा मोतीलाई उहाँले उठाउन थाल्नुभयो। र यसरी उठाउन थाल्ने क्रममा फेरि आकाशवाणी भएर आकाशबाट, महोदय तपाईँलाई मैले पहिले चेतावनी दिएको थिएँ कि तपाईँले यहाँ मेरो चितामा जलाउन लागेको यो रत्न आभूषणहरू नझिक्नुहोस्, नलानुहोस्, तपाईँले मेरो आज्ञाको उल्लङ्घन गर्नुभयो, त्यस कारणले गर्दा म तपाईँलाई श्राप दिन्छु। तपाईँ यद्यपि यति महान सन्यासी, यति महान भक्त हुनुहुन्छ, तपाईँले फेरि अर्को एक जन्म लिनु परोस् र तपाईँले घटिया जीवन जिउनु परोस्, घटिया जीवन बाँच्नु परोस्। र ती राजकुमारीको श्राप बिल्वमङ्गलले पाए र त्यही श्रापका कारणले गर्दा बिल्वमङ्गलले फेरि एक जन्म लिनु पर्यो। यद्यपि उहाँ सन्यासी हुनुहुन्थ्यो, सबै कुरा त्यागेको हुनुहुन्थ्यो, उहाँले कृष्णको भक्तिमा भाव लेभल, रागानुगा भक्तिको लेभलमा हुनुहुन्थ्यो, धेरै महान उच्च भक्तिको लेभलमा हुनुहुन्थ्यो, तैपनि यो एउटा सानो गल्ती गरेका कारणले गर्दा उहाँको फेरि पुनर्जन्म भयो बिल्वमङ्गलका रूपमा र उहाँ एउटी चिन्तामणि नामक वेश्यासँग अत्यन्त आसक्त हुन थाल्नुभयो, जुन कथा मैले अघि नै बताइसकेको थिएँ, कसरी आफ्नो पिताको लास, र मैले यो कुरा भन्न बिर्सेँ कि उनी आफ्नै पिताको लासलाई समातेर खोला तरेका थिए, यो पनि भनिएको छ। आफ्नै केही समात्नै पाएनन् उनले, यो मुढो होला भनेर आफ्नै पिताको बग्दै गरेको लासलाई समातेर त्यसको सहारा लिएर खोला तरेका थिए भनेर शास्त्रमा बताइएको छ। ल हेर्नुहोस्, यतिसम्म घटिया जीवन उहाँले अर्को जन्म जिउनु पर्यो त्यो श्रापको कारणले गर्दा। तर पूर्वजन्ममा कृष्ण भक्तिको अभ्यास गरेका कारणले गर्दा उहाँको कृष्ण भक्ति विनाश भएन। भगवान श्रीकृष्णले भन्नुभएको छ, कृष्णको भक्तिमा गरिएको थोरै मात्र पनि प्रगतिले मानिसहरूलाई ठुलोभन्दा ठुलो दुर्घटनाबाट जोगाउँदछ। र यो पनि भन्नुभएको छ, अर्जुनले एकचोटि भगवान कृष्णलाई यही प्रश्न गरेको थिए, प्रभु हजुरको भक्ति गर्दा गर्दै बिचमा छोडियो भने के गर्ने, के हुन्छ गति? केही हुँदैन, जहाँबाट छोडियो त्यहीँबाट अर्को जन्ममा सुरु गर्न पाइन्छ भनेर भगवानले भनिबक्से। त्यस कारणले अरू कुराहरू यो संसारमा हामी जे गर्छौँ त्यो भनेको हामीले जहाँ गएर अन्त गर्छौँ अन्त भएको भए हुन्छ। अब त्यो फेरि जिरोबाट सुरु हुन्छ, जिरोबाटै स्टार्ट गर्नुपर्छ। हामीले डक्टर पढ्यो होला यो समयमा, यो जीवनमा पिएचडी गऱ्यौँ होला र अर्को जन्ममा हामी पिएचडीबाट फेरि माथि उठ्न सक्छौँ भन्ने होइन। अर्को जन्ममा हामी फेरि जिरो लेभलबाटै हामीले स्टार्ट गर्नुपर्छ। तर भक्ति, कृष्ण भक्ति यति महान छ, यति दिव्य छ कि हामीले जहाँबाट छोड्यौँ त्यहीँबाट सुरु गर्न पाइन्छ। हेर्नुहोस्, चिन्तामणिको आसक्तिमा, वेश्यामा त्यति आसक्त भएर पनि बिल्वमङ्गल ठाकुरको हृदयमा भगवान से पूर्वजन्ममा गरेको जुन भगवान कृष्णको भक्ति थियो त्यो भक्ति प्रकट भयो। र यसरी प्रकट भयो कि उहाँ फेरि पूर्वजन्ममा जुन भाव लेभलमा हुनुहुन्थ्यो त्यही भाव लेभलमा पुग्नुभयो। वृन्दावन धाममा गएर कृष्णको भजन गरेर बस्नुभयो, नाम जपेर बस्नुभयो, निमग्न हुनुभयो र स्वयं श्रीकृष्ण उहाँलाई दुध लिएर आउने गर्नुहुन्थ्यो र उहाँले त्यस जन्ममा भगवान श्रीकृष्णको चरण कमल प्राप्त गर्नुभयो, धाम प्राप्त गर्नुभयो। प्यारा भक्त सज्जनवृन्द, बिल्वमङ्गल ठाकुरको यो अत्यन्त सुन्दर रोचक कथा यहाँहरूलाई कस्तो लाग्यो? सायद कन्फ्युजनहरू पनि आयो होला, अवश्य आउँछ, किनभने हाम्रो आँखाले नदेखेका घटनाहरू हुन्, हाम्रो अनुभवभन्दा धेरै परका घटनाहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीहरूलाई सुरुमै झट्ट सुन्दाखेरि विश्वास गरिहालौँ गरिहालौँ जस्तो नलाग्न सक्छ। तर यस्ता धेरै घटनाहरू छन्, मैले यहाँलाई बताएँ। आज पनि वर्तमान समयमा पनि भक्तहरूको जीवनमा घटेका यस्ता अद्भुत घटनाहरू छन्, जुन घटना वास्तवमा पत्याउँदिनँ भने पनि पत्याउनै पर्ने हुन्छ, किनभने भगवान महान हुनुहुन्छ। भगवान कुनै निर्जीव वस्तु हुनुहुन्न, ढुङ्गा हुनुहुन्न, पत्थर हुनुहुन्न, उहाँ मुर्दा हुनुहुन्न। उहाँले अवश्य पनि रेसिप्रोकेसन गर्नुहुन्छ, आदान प्रदान भक्तहरूका साथमा गर्नुहुन्छ र उहाँले भक्तहरूलाई म छु है, मेरो उपस्थिति छ है भनेर केही न केही सङ्केतहरू भक्तहरूलाई दिइरहनु, दर्शन दिइरहनु भएको हुन्छ। मानिसहरू भगवानको डाइरेक्ट यही आँखाले दर्शन गर्ने मात्र विश्वास गर्छु भनेर सोच्छन्, तर यो असम्भव हुन्छ। भगवानको स्वरूपको दर्शन गर्नुभन्दा अगाडि भगवानको शक्तिको दर्शन गर्दै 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 अन्तिममा स्वरूपको दर्शन गर्न सकिन्छ। प्यारा भक्त सज्जनवृन्द, आजको लागि यो भागवत कथाबाट म यहीँ बिदा हुन चाहन्छु। हरे कृष्ण, श्री राधे।